दिल्लीमा आम आदमी पार्टीको पराजय अरविन्द केजरीवालका लागि राजनैतिक झट्का हो, तर नयाँ दिल्ली विधानसभा सिट गुमाउनु अझ निराशाजनक छ। अरविन्द केजरीवालले कांग्रेसकी दिग्गज नेता र तत्कालीन मुख्यमन्त्री शीला दीक्षितलाई पराजित गर्दै सन् 2013मा पहिलो पटक नयाँ दिल्ली विधानसभा सिट जितेका थिए। तर सन् 2025 को विधानसभा चुनावमा उनी भाजपाका प्रवेश वर्मासँग 4079 मतले पराजित भए। वर्माले 30,088 मत प्राप्त गरे भने केजरीवालले 25,999 मत प्राप्त गरे। कांग्रेसका उम्मेद्वार सन्दीप दीक्षित 4568 मत सहित तेस्रो स्थानमा रहे। यदि कांग्रेसले नयाँ दिल्लीबाट उम्मेद्वार खडा गरेन र सन्दीप दीक्षितले प्राप्त गरेको मत अरविन्द केजरीवालको पक्षमा गएको भए परिणाम फरक हुने थियो। सन् 2020 को विधानसभा चुनावमा अरविन्द केजरीवालले नयाँ दिल्ली विधानसभा सिटमा भाजपाका सुनील कुमार यादव भन्दा लगभग दोब्बर 61.1% मत प्राप्त गरेका थिए। पछिल्लो चुनावको तुलनामा अरविन्दले 19% मत कम पाएका थिए। सन् 2014 को लोकसभा चुनावमा अरविन्द केजरीवालको विधानसभा सिट नयाँ दिल्लीमा आम आदमी पार्टी दोस्रो नम्बरमा थियो। सन् 2019 को लोकसभा चुनावमा नयाँ दिल्ली विधानसभा सिटका मतदाताहरूले आम आदमी पार्टीलाई तेस्रो स्थानमा राखेका थिए। सन् 2024 को लोकसभा चुनावमा आम आदमी पार्टी र कांग्रेसबीच गठबन्धन थियो र नयाँ दिल्ली विधानसभा निर्वाचन क्षेत्रमा यो गठबन्धनले भाजपाको भन्दा बढी मत प्राप्त गर्यो। सन् 2024 को लोकसभा चुनावमा कांग्रेस एपीपी गठबन्धनले दिल्लीका 70 मध्ये 18वटा विधानसभा निर्वाचन क्षेत्रमा भाजपाको भन्दा बढी मत प्राप्त गरेको थियो। यी तथ्याङ्कले नयाँ दिल्ली विधानसभा निर्वाचन क्षेत्रका मतदाताहरू आम आदमी पार्टी वा अरविन्द केजरीवालप्रति कहिले वफादार नभएको देखाउँदछ। तर विधानसभा चुनावमा उनी आफ्नो कामका कारण अरविन्द केजरीवालसँग थिए। सन् 2014 को लोकसभा चुनावमा नयाँ दिल्ली विधानसभा निर्वाचन क्षेत्रमा आम आदमी पार्टीको 29.3%, कांग्रेसको 22.8% र भाजपाको 43.8% मत साझेदारी थियो। सन् 2015 को विधानसभा चुनावमा नयाँ दिल्ली सिटमा 64.1%ले अरविन्द केजरीवाललाई, 5.4%ले कांग्रेसलाई र 28.1%ले बीजेपीलाई भोट दिएका थिए। त्यसैगरी सन् 2019 को लोकसभा चुनावमा नयाँ दिल्ली विधानसभा निर्वाचन क्षेत्रबाट भाजपाको मत प्रतिशत एएपीको भन्दा 2.5 गुणा बढी थियो। आम आदमी पार्टी 14.1%, कांग्रेस 34.1% र भाजपाले 49.8% मत प्राप्त गरेको थियो। तपाई तेस्रो हुनुहुन्थ्यो। सन् 2024 को लोकसभा चुनावमा नयाँ दिल्ली विधानसभा निर्वाचन क्षेत्रमा कांग्रेस र आम आदमी पार्टीले भाजपा भन्दा बढी मत प्राप्त गरेका थिए। यहाँ कांग्रेस एएपी गठबन्धनले 50% भन्दा बढी मत प्राप्त गरेको थियो भने भाजपाले 46.8% मत प्राप्त गरेको थियो। तर भाजपाले यसपटक भने कमाल गरिदियो। प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टीले भारतको राजधानी दिल्लीमा 27 वर्षपछि पहिलो पटक चुनावी जित हासिल गर्दै सरकार बनाउने भएको छ। भारतीय जनता पार्टी भाजपाले 70 सिट रहेको दिल्ली विधानसभामा 48 सिटमा जित हासिल गरेको छ भने हाल सत्तामा रहेको आम आदमी पार्टी आप 22 सिटमा समेटिएको भारतको निर्वाचन आयोगको विवरण छ। कुल 35 भन्दा बढी सिट जित्ने दलले सरकार बनाउन सक्छ। विकासको जित, सुशासनको विजय, मोदीले सामाजिक सञ्जाल एक्समा लेख्दै आफ्नो पार्टीले दिल्लीको विकासमा कुनै कसर नछाड्ने बताएका छन्। भारतीय मतदाता माझ मोदीको लोकप्रियतालाई सुदृढ बनाउन दिल्लीमा भाजपाको जित राजनैतिक रूपमा महत्त्वपूर्ण रहेको विज्ञहरू बताउँछन्। उनको पार्टीले पछिल्लो आम चुनावमा भने स्पष्ट बहुमत गुमाएको थियो। आपका लागि यो पराजय एउटा ठूलो झट्का हो। एउटा सानो दल भए तापनि सहरमा शिक्षा र स्वास्थ्य सुविधाहरू सुधार गर्न ध्यान केन्द्रित गरेकोमा दिल्लीमा सत्ता सम्हालेका प्रारम्भिक वर्षहरूमा आपको प्रशंसा हुने गरेको थियो। केजरीवालको दल पन्जाब राज्यमा पनि सत्ता छ, तर यतिखेर आफ्नो भविष्यबारे प्रश्नहरू उठाइएको यस दलका लागि दिल्लीको लागि आफ्नो वर्चस्व कायम राख्नु सङ्कटमाथिको विजय हुने थियो। मध्यम वर्गमा केजरीवालको भ्रष्टाचार विरोधी अडानका कारण कुनै समय चुलिएको आपप्रतिको आकर्षण एक दशकभन्दा बढी दिल्लीको सत्तामा रहेपछि घटेको छ। मध्यम वर्गको नेतृत्वमा भएको भ्रष्टाचार विरोधी आन्दोलनको नेतृत्व गरेका केजरीवालले गरिबको पार्टी बन्ने बाटो रोजेका थिए। गरिब र दिल्लीमा सङ्घर्षरत मजदुर वर्गले उनलाई कहिलेबाट साथ दिन छाडे भन्ने अझै प्रष्ट भएको छैन। भ्रष्टाचारको आरोप, प्रमुख नेताहरू जेल पर्ने क्रम र केजरीवाल स्वयंको गिरफ्तारीको आम आदमी पार्टीको अभियानलाई क्षति पुर्याउँदा देखा परेको रिक्ततालाई भाजपाले तत्काल सदुपयोग गर्यो। विशाल स्रोत र शक्तिशाली चुनावी संयन्त्र सहितको भाजपाले राज्य र सङ्घीय सरकारहरू एउटै पार्टीले स्थिरता र सुशासनसहित चलाउने बाचा गरेको थियो। झन्डै 30 वर्षमा भाजपाले दिल्लीमा ल्याएको पहिलो बहुमत एउटा ऐतिहासिक जित हो। यसको परिवर्तनको सन्देशले काम गर्यो अनि यसको राजनीतिक र आर्थिक बलले ठूलो जित दिलायो। हरियाणा र महाराष्ट्र राज्यहरूमा ताजा जितले गत वर्षको आम चुनावमा पराजय भएपछि भाजपा तङ्ग्रिन खोजेको देखाउँछ। दिल्लीमा पकड पुगेपछि विपक्षीहरू चिन्तामा छन् भने भाजपा उच्च मनोबल साथ अर्को चुनावी चक्रमा प्रवेश गर्दैछ। आपका शीर्ष नेताहरू केजरीवाल र मनिष सिसोदिया पराजित भएपछि शनिबार आपमा ठूलो निराशा छायो। बहालवाला मुख्यमन्त्री आतिशी समेत झिनो अन्तरको जित हासिल गर्न सफल भइन्। कुल 60% भन्दा बढी योग्य मतदाताहरूले मतदान गरेको चुनावमा धेरैजसो एक्जिट पोलले भाजपाले पूर्ण बहुमत ल्याउने भविष्यवाणी गरेका थिए। तर विगतमा त्यस्ता भविष्यवाणीहरू गलत समेत साबित भएका थिए। भाजपाको धेरैजसो प्रचार अभियान केजरीवाल लक्षित थियो। भ्रष्टाचार विरोधी अभियानकर्मी केजरीवाल मदिरा बिक्री नीति सम्बन्धी भ्रष्टाचारको मुद्दामा सिसोदियासँगै जेल परेका थिए। उक्त नीति यतिखेर खारेज गरिएको छ। महिनौ जेलमा बिताएर हालसालै छुट्टा छुट्टै जमानतमा रिहा भएका उनीहरूले ती आरोपहरू अस्वीकार गर्दै आएका छन्। केजरीवाल मोदीको पार्टीले आफू र आप विरुद्ध राजनीतिक प्रतिशोध लिएको आरोप लगाउँछन्, तर भाजपा त्यसलाई अस्वीकार गर्छ। सङ्घ प्रशासित दिल्लीको शासन व्यवस्था अनौठो छ। सार्वजनिक सुव्यवस्था, प्रहरी र भूमि व्यवस्थापन जस्ता विषयमा मुख्य निर्णय लिने अधिकार सङ्घीय सरकारले नियुक्त गरेका लेफ्टिनेन्ट गभर्नरसँग हुन्छ। राज्यसभाले शिक्षा, स्वास्थ्य र सार्वजनिक सेवाबारे निर्णय लिने अधिकार राख्छ। प्रतिस्पर्धी पार्टीले सङ्घीय सरकार र राज्य सरकार सञ्चालन गर्दा अधिकार प्रयोगको विषयमा केन्द्र र राज्य सरकारबीच टकराव देखिने गरेको छ। अधिकार बाँडफाँडको यस्तो संरचनाका कारण पनि दिल्लीमा चुनावी नाराहरू राजनीतिक भन्दा बढी कल्याणकारी मुद्दामा केन्द्रित देखिएका थिए। आप र भाजपा दुवैले सरकारी विद्यालयहरूमा सुधार, निशुल्क स्वास्थ्य सेवा र महिलाहरूका लागि भत्ताको नारा अघि सारेका थिए। गत साता मात्रै सार्वजनिक भएको भारतको बजेटमा मध्यम आय भएका मानिसहरूका लागि कर छुटको घोषणा भएको थियो। मध्यम आय भएका मानिसहरूले उच्च जनसङ्ख्या बसोबास गर्ने दिल्ली राज्यसभा निर्वाचनमा त्यसको फाइदा आफूलाई पुग्ने भाजपाको आकलन थियो। यद्यपि हप्तौं लामो तिक्ततापूर्ण प्रचार अभियानमा प्रदूषणको विषय भने धेरैजसो समेटिएन। दिल्लीको पुरानो वायु प्रदूषण सङ्कटले सहरका 3 करोड बासिन्दालाई वर्षेनी सताउने गर्छ। भाजपाले आफूले जितेमा सहरको वायु गुणस्तर सूचाङ्क अर्थात् AQIलाई सन् 2023 सम्ममा आधाले घटाउने बाचा गरेको थियो। अन्य दलहरूले पनि आफ्नो घोषणापत्रमा सङ्कटलाई उल्लेख गरे तापनि यस मुद्दा छलफलमा हाबी भएन वा अन्य दलहरूले पनि आफ्नो घोषणापत्रमा सङ्कटलाई उल्लेख गरे तापनि यस मुद्दा छलफलमा हाबी भएन वा चुनावी अभियानमा छलफलको केन्द्रमा पनि पर्न सकेन। देशको राजधानीको सहर भएका कारण पनि दिल्ली राज्यसभाको निर्वाचनलाई भाजपा र आपले प्रतिष्ठाको विषय बनाएका थिए। भारतको राजधानी सङ्घीय प्रशासित क्षेत्र हो। मतदाताले कल्याणकारी मुद्दालाई समर्थन गरेसँगै यहाँ सन् 2013 यता केजरीवालको आपले सरकार चलाइरहेको थियो। भाजपाका लागि राजधानी सहरमा देखिएको निर्वाचन परिणाम चुनावी सफलतामा मात्रै सीमित छैन। सन् 1998 यता राजधानीमा सत्ता बाहिर रहेको भाजपाले यो निर्वाचनसँगै राजधानीमा महत्त्वपूर्ण आधार पाएको छ। काङ्ग्रेसले सन् 1998देखि 2013सम्म यहाँ सरकार चलाएको थियो। तर भ्रष्टाचारको आरोपपछि यहाँका मतदाताहरूले काङ्ग्रेसलाई पाखा लगाएर आम आदमी पार्टीलाई सरकारमा पुर्याएका थिए।
जे होस्, राजनीतिमा सधैँ विकल्प बाँकी रहन्छ भन्ने यो निर्वाचनको परिणामले दिएको छ। दिल्लीको चुनावी नतिजा र त्यसको प्रभाव भने छणक आसपासका छिमेकी मुलुकमा पनि पर्न सक्छ। नेपालमा पनि उक्त नतिजाले केही हदसम्म नयाँ सन्देश दिएको मानिन्छ।